नमस्कार साथीहरू, म चन्द्र खड्का। हिजो राज्यले नयाँ प्रधान न्यायाधीशको छनौट गर्यो। 6 जना योग्य न्यायाधीशहरू मध्येबाट राज्यले एकजनालाई चाहिँ जिम्मेवारी सुम्पियो। यो एकदमै सरल र संवैधानिक प्रक्रिया हो। राज्य सञ्चालनका लागि आफूसँग समन्वय गरेर काम गर्न सक्ने व्यक्तिलाई छान्नु राज्यको अधिकार पनि हो। तर अचम्म के छ भने नियुक्ति हुन साथ सामाजिक सञ्जालमा एउटा ठुलो कोकोहोला सुरु भएको छ। कसैलाई फलानु पार्टीको मान्छे भएन भन्ने चिन्ता छ त कसैलाई फलानु पूर्व प्रधानमन्त्रीले सिफारिस गरेको व्यक्ति परेन भन्ने पिर छ। पूर्व प्रधानमन्त्रीहरू नै टेलिभिजन र मिडियामा आएर फलानाको योग्यता यति थियो, उसलाई किन बनाइएन भन्दै हिँडिराख्नु भएको छ। के यो सुहाउने कुरा हो त? हामीले बुझ्नुपर्ने कुरा के हो भने छनौट भएका एकजना प्रधान न्यायाधीश हुन् भने बाँकी 5 जना पनि त न्यायाधीश नै हुन्। उनीहरू पनि राज्यका महत्त्वपूर्ण संवैधानिक निकायमै बसेर काम गर्ने हुन्। के सबैलाई एउटै पद चाहिने हो र? योग्यता सबैको होला, तर पद त एउटा मात्रै हुन्छ। राज्यले सबैको व्यक्तिगत चित्त बुझाउन कहिले पनि सक्दैन र त्यो सम्भव पनि छैन। अहिलेको समयमा जो पदमा पुगेको छ उसलाई काम गर्न दिनुको साटो यो परेन र त्यो परेन भनेर विरोधका लागि मात्रै विरोध गर्नुको कुनै योग्यताको सर्टिफिकेट बोकेर मात्र हुँदैन। राज्यको आवश्यकता र समन्वय पनि मुख्य कुरा हो। त्यसैले सामाजिक सञ्जालमा बसेर हरेक कुरामा नकारात्मकता फैलाउनु भन्दा प्रणालीलाई बुझ्ने कोसिस गरौँ। सबैलाई खुसी पारेर हिँड्ने हो भने राज्य कहिले चल्दैन। जो चुनिएको छ उसबाट न्यायको आश राखौँ, गुटबन्दीको होइन। धन्यवाद। जय नेपाल, जय देश।